मिरु, ताचु, ओतोको, ओन्ना, को, हि, यो छवटा खान्जी आज हामीले पढिन्छ। छवटा खान्जीमा केन, यसलाई चाहिँ नि ओनियोमीमा भन्दाखेरि चाहिँ नि केन र इन भनिन्छ भने कुनियोमीमा भन्दाखेरि चाहिँ मिरु, मेरु र मिसेरु भनिन्छ। यो मिसेरु, मिरुको खान्जी हैन, मिते भनेर यसरी हेर्ने, मिते भन्दाखेरि चाहिँ नि मिसेरु, मिते, तपाईले जे भन्दा पनि मिसेरुको खान्जी चाहिँ यो हुन्छ है, मिसेरु। त्यसपछि गएर अब ताचु, तात्ते कुदासाई भन्नलाई यो खान्जी हुन्छ। त्यसपछि गएर अब यसलाई चाहिँ नि ओनियोमीमा आउँदाखेरि चाहिँ नि अब र्यो रिचु भनेको दुइटै काम गर्न सकिन्छ, अथवा दुइटै कुनै पनि कुराहरू दुइटै कुरा एकैचोटि गर्नु पर्यो भन्दा चाहिँ र्यो रिचु भन्नलाई र्यो रिचुको खान्जी हुन्छ भने यस्तो ताचुको खान्जी चाहिँ यस्तै हुन्छ हैन, यो नै हुन्छ। ताचु, तातेरू, रिचु, र्यु, योहरू भन्नु पर्यो हैन। त्यसपछि गएर यो भनेको ओतोको, ओतोकोलाई के भनिन्छ त नि भन्दाखेरि दानज्यो भन्छ, दानसी अथवा दानज्यो भन्छ। अब दानसी भन्दा यो ओतोको र यो को भनेको दानसी हुन्छ, दानसी, दानसी भनेको ओतोको हुनुहुन्छ। अब जोसी, जोसी भन्यो भने केटी मान्छे। यसरी नै खान्जीको कुमियावासे गर्दै जाने हो हामीले। अब त्यही भएर सुरुका खान्जीहरूको बेस राम्रो गर्नुभयो भने तपाईँहरूले ओनियोमी र कुनियोमी दुइटै पढ्न जान्नुभयो भने तपाईँलाई पछि एन सान लेभल, एन टू लेभलसम्म तपाईँलाई गाह्रो पर्दैन खान्जीको प्रोनाउन्सिएसन गर्नलाई, खान्जी पढ्नको लागि चाहिँ। अब तपाईँले यहाँनिर गएर ओन्ना देख्नुभयो भने ओन्नालाई ओन्ना मात्रै भन्दैन, यसलाई मे पनि भन्छ। हेर्नु मे पनि भन्छ होइन। हामीले अस्ति सुरुको दिन हामीले मे पढियो। सुरुको दिन पढ्दाखेरिको मे कस्तो थियो त नि भन्दाखेरि सुरुको दिन पढ्दाखेरिको मे यस्तो थियो होइन, दुईटा कोठाभित्र दुईटा आँखा भएको यस्तै दुईटा थियो भने हामीले छुट्टै पढियो। ओन्ना पढ्दाखेरि पनि मे पनि पढिन्छ हामीले, अब मे पनि भनिन्छ। अब त्यो मे कस्तो बेलामा भनिन्छ भन्ने कुरा चाहिँ तपाईँले अब एन नि लेभलसम्म पुग्नुभयो भने त्यो ओन्नाको खान्जीलाई पनि कसरी मे पढिन्छ भन्ने थाहा हुन्छ। आज चाहिँ तपाईँले यसलाई ओन्ना भन्ने सम्झनुहोस्। त्यसपछि गएर यसको ओनियोमीमा चाहिँ नि जोसेको जो सम्झनुहोस्, न्युको न्यु सम्झनुहोस्, त्यसपछि न्योबोको न्यो सम्झनुहोस्। यसरी सम्झनु भयो भने तपाईँले खान्जी सजिलै सम्झनुहुन्छ। र अनि अब यो ओन को, कोदोमोको को होइन, कोदोमोको को होइन, अनि दान्सीको सी, दान्सी होइन, दान्सीको सी, दान्सी, जोसीको सी, जोसी सी। अनि यसलाई सु पनि भनिन्छ। अब सुको सु भनेर पनि पढिन्छ। अब यो चाहिँ हामी खान्जी बिस्तारै अर्को खान्जी पनि पढ्दाखेरि योसँग अर्को खान्जी आउँछ, त्यो खान्जी आउँदाखेरि चाहिँ यसलाई किन सु भनिन्छ भन्ने कुरा हामी त्यो बेलामा पढ्छौँ। आज चाहिँ तपाईँलाई सी अथवा सु भन्ने सम्झनुहोस्। र अर्को चाहिँ he, he भनेको दिन होइन त, माई निचीको निची, अब निची छ नि, अब यहाँ निचीको माई निचीको निची, निचियोबीको निची होइन, अनि जिचुको जिचु, होन जिचु भनिन्छ नि यसरी। जस्तो अब यहाँ तपाईँलाई होन जिचु लेख्नु पर्यो भने होन जिचुको होन होइन, हामीले अस्ति पढ्यो होन जिचुको जिचु भनेको होन जिचु भनेको आज, होन जिचु भनेको आज होइन त, भनेको होन भनेको आज, होन भनेको अहिलेको अवस्थालाई जनाउँछ होइन, होन जिचु आज भन्नु खोजेको होइन। त्यसपछि गएर तपाईँको निची हो भनेको होन निची, होन निची पनि भन्ने भयो, होन जिचु पनि भन्ने भयो। अब विभिन्न भन्ने तरिकाहरू हुन्छन्, ती तरिकाहरू चाहिँ हामी अब बिस्तारै पढ्दै गइन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले मेरो क्लासहरू चाहिँ अब दिनदिनै क्लासहरू आउँछन्, ती क्लासको लागि तपाईँले मलाई फलो गर्नुपर्ने हुन्छ। मेरो यो पेजलाई फलो गरिराख्नुहोस्। तपाईँलाई म एन फाइभदेखि एन टू लेभलसम्मका सम्पूर्ण क्योजाइहरू तपाईँहरूलाई म उपलब्ध गराउँछु। तपाईँहरूलाई मैले जानेको कुराहरू चाहिँ सेयर गर्छु र अबदेखि चोखाइको क्लासहरू पनि म तपाईँहरूलाई लिएर आउनेछु। चोखाइको क्लासको लागि पनि तपाईँले मलाई फलो गर्नुहोला। आजको खान्जीहरू चाहिँ 1 2 3 4 5 6वटा खान्जी छन्। 6वटा खान्जीमा केन, रिचु, दान, जो, सु र निची। यो भनेको ओनियोमीमा यसरी पढिन्छ भने कुनियोमीमा चाहिँ नि मिरु, ताचु, ओतोको, ओन्ना, को र यसलाई के भनिन्छ? खा अथवा हि भनिन्छ हैन। त्यसरी हामीले बुझिन्छ। ल, आजको क्लास यति नै, फेरि हामी अर्को क्लासमा भेटौँला।